आज हामी नेपालको राजधानी काठमाडौंबाट पर्यटनको राजधानी पोखरातर्फको यात्रा गर्दैछौँ बस मार्फत। हामीले चाहिँ काठमाडौंबाट पोखरासम्मको सम्पूर्ण बसबाट देखिने दृश्यहरू देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे लाइक, सब्सक्राइब र सेयर गर्न पनि नबिर्सिनुहोला। हाम्रो यात्रा काठमाडौंको बस पार्कबाट सुरु गरिहाल्यौँ। अब हामी चाहिँ काठमाडौंको स्वयम्भूमा पुगिहाल्यौँ। हेर्नुहोस् त, हामी यात्रा सुरु गर्नासाथ भारी वर्षा भएको छ। हेर्नुहोस्, बाहिर एकदमै भारी वर्षा भएको छ। यो स्वयम्भू हो, मैले देखाएको छु नि, यो दृश्य चाहिँ स्वयम्भूको हो, Swayambhunath. एकदम काठमाडौंको प्रमुख पर्यटकीय गन्तव्य स्थलहरूमध्ये यो पनि एक प्रमुख पर्यटकीय स्थल हो र धार्मिक स्थल पनि हो। हामी हेर्नुहोस्, पानी परिराखेको छ, बाहिर भारी पानी परेको छ, भारी वर्षा भइराखेको छ। हामी कलङ्कीको फ्लाइओभरमा पुगिसकेका छौँ। ल, अहिले पानी चाहिँ केही कम भयो है त। हामी थानकोटतर्फ लाग्दैछौँ। हामी चाहिँ काठमाडौं छोडेर धादिङ जिल्लातर्फ लाग्यौँ है त। थानकोटभन्दा अगाडि चाहिँ यो आउँदै गरेको चाहिँ धादिङ हो। हामी काठमाडौं जिल्ला छोडेर धादिङ जिल्लातर्फ लाग्दैछौँ। हजुरहरूले यो भिडियोमा देख्नुभएको छ नि, यो चाहिँ नागढुङ्गा सुरुङमार्ग भनेको यही हो है त। यहाँबाट पसेर उता थानकोट निस्किने हो। अहिले चाहिँ यो बन्द भएर रहेछ किन।
यो भिडियोमा पारी पहाडमा देख्नुभएको छ नि, यो चाहिँ हेर्नुहोस् त के को मूर्ति हो। साथीहरू कसैले देख्नुभएको छ, थाहा छ भने के को मूर्ति हो comment गर्नु होला है त। मैले यसो मूर्ति देखेँ नि देखाइदिएँ है त। बिचबिचमा बाटो बन्दैछ, पहिलाको भन्दा क्रमिक रूपमा सुधार हुँदैछ, बाटो राम्रो बन्दैछ, ठिक छ। मैले चाहिँ यहाँको ठाउँहरू त्यति थाहा नभएको हुनाले त्यति मैले ठाउँको विषयमा चाहिँ बयान गरेको छैन। र यहाँ एउटा चाहिँ माछाको चोक आउँदैछ है त, यहाँ भर्खर अब आउँछ हेर्नुहोस् त। हेर्नुहोस् त यहाँ माछा छ है यो चोकमा। यो चाहिँ Dhading हो, अब कुन ठाउँ हो त्यति मलाई थाहा भएन। साथीहरू मलाई चाहिँ यो ठाउँहरू त्यति थाहा नभएको हुनाले मैले ठाउँको बारेमा चाहिँ बयान गरेको छैन। बयान नगरे पनि हजुरहरूले चाहिँ video अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। हामी चाहिँ अब Chitwan Dhading सिद्धाएर चितवनतिर लाग्दैछौँ जस्तो लागेको छ है मलाई। Chitwan आउँदैछ है त अब।
साथीहरू, अहिले हामी चाहिँ Mugling पुगेका छौँ। मुगलिङबाट हामी यो highway छोडेर पोखरातर्फ लाग्दैछौँ। यहाँ तल पोखरातर्फ लाग्यो हेर्नुहोस्। अब राति पनि पर्न थाल्यो। हामी चाहिँ पोखराको बाटो समात्यौँ है त साथीहरू। ल video चाहिँ हेर्दै सँगै यात्रा गरौँ है त। मुगलिङबाट पोखरासम्मको बाटो हेर्दा हामीलाई चाहिँ चाइनाको सडकमा त कहिले गुडिरहेका छैनौँ जस्तो महसुस भयो। एकदमै राम्रो, यति सुन्दर, आकर्षक, झन् रातिको यात्रामा त झन् रमाइलो लाग्यो। यत्तिको चाहिँ road हुनुपर्छ नेपालमा। अब हामी चाहिँ केही समयमा पोखरा पुग्दैछौँ। पोखरामा पुग्नै लाग्दा अत्यन्तै भारी वर्षा भयो। फेरि हेर्नुहोस् त, काठमाडौँबाट छुट्दा पानी पर्यो र फेरि यता पोखरा पुग्नै लाग्दा भारी वर्षा भयो। अब हामी केही समयमा पोखरा पुग्दैछौँ है त। हामी पर्यटकको राजधानी पोखरामा पुगिसकेका छौँ। यतिन्जेलसम्म हामीसँग यात्रा गरेर काठमाडौँबाट पोखरासम्मको यति लामो video हामी सँगसँगै रहेर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।